ठेकदार र बिचौलिया चलाएर देशलाई उद्योगतमा लाउने, नेपाल आमाको चाहिँ बेइज्जत गर्ने, जनतामाथि चाहिँ कुठाराघात गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने, देशको पैसा विदेशमा लगेर कुम्लाउने, लाज छैन, शरम छैन। सबै चाहिँ यो देशमा बाँच्नुपर्छ, यो देशमा रमाउनुपर्छ। युवाहरूको चाहिँ विदेश जाने यात्रा बन्द गर्नुपर्छ, युवाले स्वरोजगार यहीँ पाउनुपर्छ। आफ्ना युवाहरूले यो देशलाई बनाउनुको लागि 10 न्याङ नङ्ग्रा खाएर यो देशको विकास र आफ्नो भाग्य र भविष्य र आफ्नो सन्ततिको विकास गर्न यही मातृ आमाको आँचल र काखमा बसेर अगाडि बढ्नुपर्छ। तिमीहरूलाई मरेर जानु पर्दैन, जन्म मर्नु साँच्चै छ, दैविक दण्ड हुन्छ, 7 पुस्तालाई पुर्छ भ्रष्टाचार गरेको पैसाले। नजरअन्दाज नगर, हामी मर्न तयार छौँ, तर त्योहरूले चाहिँ सच्चेन भने त्योहरूलाई पनि हामीले छोड्दैनौँ। जनताभन्दा ठुलो न्यायाधीश यो संसारमा कहीँ पनि छैन। शेख हसिनाभन्दा 10 टाइम्स भएन भने त्यो बेला मलाई क्वेसन गर्नुहोला। You should be noted यो टेलिभिजन। म भनेको सत्य हो, सत्य हामी बोल्छौँ। सत्य तितो हुन्छ, कडुवा हुन्छ। हामी कुनै पार्टीका झोले पनि होइनौँ। देशलाई ठग्छ भने एउटै काफी हुन्छ, एकश्चन्द्र तमो भन्ति न च तारा गणैर। अब यो एउटा विशेषतः कृत्य जालसाजी र तपाईँको चाहिँ कृत्य जालसाजी र साङ्गठिक अपराध, सम्पत्ति शुद्धिकरण होइन, सहकारी ठगी, 5वटा मुद्दा केन्द्रीकृत भएको अवस्थामा अहिले 3टा मुद्दाबाट अगाडि बढेको अवस्था छ। एउटा चाहिँ साङ्गठिक अपराध, तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण, सहकारी ठगी। त्यसले गर्दा ठगीको कुरा गर्ने हो भने अब योमा ठगी सहकारीमा कस्तालाई सहकारी ठगी भन्ने भन्दाखेरि सहकारी एनलाई पल्टाएर हेर्दा तपाईँको चाहिँ 30, 32 र 50को चाहिँ धारामा चाहिँ के छ भन्दाखेरि यो अब सदस्यताका कुरा होइन, तपाईँको चाहिँ सञ्चालनका कुरा, व्यवस्थापनका कुरा, कुन क्राइटेरिया, रविको कार्यक्षेत्र, जन्मस्थलको परिस्थिति अब त काभ्रे पलाञ्चोक, नुवाकोट कता के अरे नगरकोट कता हो भन्ने कुरा आयो भने यावत कुराहरूले कसरी कारवाही गर्ने भन्ने कुराहरू पनि ठगीको परिभाषा अन्तर्गत नपरे तापनि सदस्य हुने नभएको अवस्था, कुनै चाहिँ कुनै के भन्दाखेरि तपाईँको चाहिँ सरकारी संस्था सञ्चालन गरेर सञ्चालक नभएको अवस्था, ऋण लिएको उनको व्यक्तिगत रूपमा ऋण लिएका अवस्थाले सहकारी प्रकरणको कानुनी त्रुटि र कानुनमा प्रष्ट व्याख्या भएको अवस्था नभए तापनि अब जीबी राई चाहिँ अब भई मान्छेका र भनौँ सबै पैसा उनले जम्मा गरेकै अवस्था हो। जीबी राईसँग सम्बन्ध एउटा हायर लेभलका नेताहरू पनि टचेबल भएको उनीहरूले संरक्षण गरेको अवस्था हो। नेपाल प्रहरी सक्षम छ, दक्ष छ। संसारको कुनै पनि कुनाबाट जीबी राईलाई पक्राउ गरेर ल्याउन नसक्ने नेपाल प्रहरी होइन। नेपाल प्रहरीमा राजनीतिक गन्धले नेपाल प्रहरीसँग सङ्गठनलाई कमजोर बनाइएको छ। आफ्नो अनुकूल चाहिँ प्रहरीलाई प्रयोग गर्नाले देशमा अशान्ति, असुरक्षा र चाहिँ सही जस्टिफिकेसन प्रहरीले चाहेर पनि गर्न नसकेको हुँदा यसमा सरकार सच्चिनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ध्यान आकर्षण एउटा जिम्मेवार नागरिकले दिने एउटा परिस्थिति पनि हो। तथापि चाहिँ के भन्दा बिना प्रमाण त प्रहरीले अनुसन्धान गर्दैन। उहाँको 3टा मुद्दा आकर्षित भएको छ। 3टा मुद्दा आकर्षितमा चाहिँ अब चेकका कुराहरू पनि अब विभिन्न आइसके, अब भनिराख्नुपर्ने अवस्था छैन। प्रमाणले के भन्छ, अदालतमा विचाराधीन र अन्तिम किनारामा पुगेको मुद्दा पनि हो। र स्वयं चाहिँ के भन्दाखेरि उहाँले गल्ती गरेको प्रमाणित देखिएको अवस्थामा कास्की प्रहरीले चाहिँ के भन्दा सङ्घीय संसद सभामुखलाई एउटा के भन्दा संसद पदको निलम्बनको पत्र आएको अवस्था भयो, निलम्बनको परिस्थिति देखिएको अवस्था भयो।
अब म तपाईँलाई रोक्न चाहेँ म तपाईँलाई ठ्याक्कै
यो अवस्थाले के गर्छ भन्दा रविको चाहिँ राजनीतिक जीवन धराशायी हुने सम्भावनालाई सङ्केत गरेको अवस्था पक्कै पनि हो। हेर्नु,
जस्तो अब तपाईँको ठ्याक्कै यो निलम्बनको कुरा आयो होइन, यही केही महिना अगाडि अथवा केही समय अगाडि भ्रष्टाचारी नै ठहर भइसकेका काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ अहिले पनि सांसदमा हुने, तर आरोप लागेको अहिलेसम्म त फिक्स भएको छैन, कुनै अब न्यायाधीशजीले पनि त्यो कुनै भन्नुभएको छैन कि अब यो दोषी हो निर्दोष हो भनेर भन्नुभएको छैन। त्यो फिक्सै नभइसकेको मान्छेलाई चाहिँ सिधै निलम्बन गर्न मिल्ने, तर जुन भ्रष्टाचारीको आरोप लागेर पनि प्रमाण भइसकेको काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ जस्ता मान्छे, अनि अर्को फेरि हाम्रो ठगीको सहकारी ठगीको सप्रमाण भएका धनराज गुरुङ जस्ता मान्छेहरू फेरि त्यही संसदमा गएर कुर्लिने, चिच्याउने, त्यही संसदमा मजाले बोल्न पाउने, यो कस्तो खाले कानुन हो कि न्याय हो कि यो राज्यले सरकार आफू सरकारमा छ भनेर मनपरी गरे हो कि के हो यो?
you are coming in the point, यो right question, I salute you. वास्तवमा के छ भन्दाखेरि तपाईँले सही भन्नुभयो। अब चाहिँ बालकृष्ण खाँडज्यू पनि चाहिँ कारबाही पर अगाडि बढ्नु भयो, उहाँको पनि संसद पदको लिलामीको कुरो आएन। टेकबहादुर रायमाझी पनि जेलमा परेर बिचरा बालक बबुरो दुध सतरामा उहाँलाई पनि बिचरा उहाँ बसिराख्नु भएको छ, केही ताइतुइ छैन, नाइकी भागिया छ। बालकृष्ण खाँड भनेको देशको चाहिँ काङ्ग्रेसको प्रधानमन्त्री हुने सम्भावना बोकेकोलाई डिजाइन अन्तर्गत फसाएर चाहिँ बिचरा उनको जिन्दगी पनि राजनीतिक अवस्था बनायो, उनलाई पनि निलम्बन भएन। यसै गरी तपाईँको चाहिँ आएर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ कृष्णबहादुर महरालाई पनि विभिन्न काण्ड मच्ची उहाँ पनि संसद परिस्थिति सभामुख हुनुभयो, उहाँ पनि निलम्बन पर्नु भएन।
अब यसै गरी तपाईँ आएर चाहिँ अलिक परिस्थिति बुझ्दाखेरि चाहिँ के भन्दाखेरि अब धनराज गुरुङको चाहिँ प्रश्न चाहिँ संलग्नता कुरा उहाँ पनि निलम्बनमा पर्नु भएन। यसै गरी एमालेको चाहिँ ऋषिकेश चाहिँ पोखरेलज्यू जो लेखा समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो क्यारे, उहाँको श्रीमतीको नाममा दर्ता भयो, उहाँलाई चाहिँ के भन्दाखेरि अब कुनै खालको निलम्बन भन्दा पनि निलम्बनको कुरा परै जाओस् न, अनुसन्धानमा ल्याइएन भन्नुहोस् न। सहकारीको स्वीकृति कसले दियो? राष्ट्र ब्याङ्कले दियो। राष्ट्र ब्याङ्कले स्वीकृति दिएपछि कति करोड जम्मा भएको छ, कसरी चाहिँ व्यवस्थापन भएको छ, त्यो पैसा यो बाबु ग्यालेक्सी टिभीमा त सहकारीको पैसा लगानी गर्नै मिल्दैन, गैर कानुन त्यत्तिकै छ। हेर्नुहोस्, गैर कानुन ठाउँमा लगानी गऱ्यो भने राष्ट्र ब्याङ्कले ध्यान आकर्षण किन गरेको छैन? त्यही हो तरिका। भने गभर्नरलाई पनि कारवाही हुनुपर्छ, राष्ट्र ब्याङ्कलाई पनि कारवाही हुनुपर्छ, अर्थमन्त्रीलाई पनि कारवाही हुनुपर्छ। It is not a joke. जनताको जीवन र भाग्यसँग गाँसिएको प्रश्न हो। मान्छेले खान नपाएर मर्छ। लाला बाला शिक्षा दीक्षा कपास होइन, स्वास्थ्य स्वरोजगारमा केही गरौँला भनेर जम्मा गरेको पैसा यसरी लुट्न पाइन्छ, ठग्न पाइन्छ? यो पैसा यहीँ पनि व्यवस्थापन छैन, सारा पैसा विदेशमा लगेर लुकाएका छन्। यिनलाई नाङ्गेझार पार्नुपर्छ कि पर्दैन भन्ने मान्यता हो। रविको प्रश्न मात्रै होइन, प्रश्न सबैसँग गाँसिएको छ। ठिक छ, रविले चाहिँ सुरुवात गर्यो, अब सुरुवात हुने कि नहुने? माधव कुमार नेपाल हाल्ने कि नहाल्ने? अब डाक्टर बाबुराम भट्टराईलाई घिसार्ने कि नघिसार्ने? अब त व्हाइट बडी काण्डको चाहिँ नाइको छ, त्यसलाई तान्ने किन तान्ने? चाहे प्रधानमन्त्री किन नपरोस्, गिरिबन्धमा सत्य को छ त तान्ने किन तान्ने? पनि त्यसै हावाभरा चाहिँ नि राजनीतिक प्रतिशोध भनेर पुलिसलाई प्रयोग गरेर नचाहिने विडम्बना मचाउन पाइन्छ? यो पैसा चाहियो, एक चाहियो, दुई चाहियो, तिन चाहियो, होइन भने यही चाहिँ के सहकारी प्रकरणले सत्ता कुर्ची र यिनीहरूको पार्टी शुद्ध कोलाप्स भएर जान्छ। जोक छ, यिनले कसमाथि राज्य गरेका छन्? जनता छन् र राज्य गर्ने हो। जनताले कर तिरिया तिरी छ, जनताले के पाएको छ? एउटा सिटामोल पाएको छ, एक कप चिया फ्रीमा खानु भएको छ, तपाईँले एक मुठी चामल दिएको छ सरकारले, लाज लागेन? यो ठेकदार र बिचौलिया चलाएर देशलाई उधोगतमा लाउने, नेपाल आमाको चाहिँ बेइज्जत गर्ने, जनतामाथि चाहिँ कुठाराघात गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने, देशको पैसा विदेशमा लगेर कुम्लाउने, लाज छैन, शरम छैन, तिमीहरूलाई मरेर जानु पर्दैन। जन्म साँच्चै छ, दैविक दण्ड हुन्छ, सात पुस्तालाई पुर्छ भ्रष्टाचार गरेको पैसाले। नजरअन्दाज नगर, हामी मर्न तयार छौँ, तर त्योहरूले चाहिँ सच्याएनौँ भने त्योहरूलाई पनि हामीले छोड्दैनौँ। जनताभन्दा ठुलो न्यायाधीश यो संसारमा कहीँ पनि छैन, यो कुरो बुझ्नुहोस्।
जस्तो
त्यसैले अब रह्यो के त, रवि त संसदको पद निलम्बन भएको कुरा आयो। अब हुनुको अर्थ के भन्दा उनको यात्रा जीवन जल पूर्व जेल जान्छन्, 200% जेल जान्छन्।
भनेपछि अब
तर रहेको कुरो के त सुन्नुहोस्, रविलाई फेरि देवत्वकरण गर्ने मात्रै पनि होइन। रविले त्यत्रो जानेको बुझेको केही गर्छ भनेको केटोले मैले चेक चाहिँ सही गरेर छोडेको थिएँ, अब कसले मेरो नाममा जम्मा गरेछ, यस्ता पनि एन्सर हुन्छन्। यस्ताबाट हामीले आशा राख्न सक्ने? देवत्वकरण गरेर उसको पक्षमा मसाले मैले चाहिँ के भन्दा दुर्व्यवहार परे, उसले मलाई के गरौँ, तथापि उसलाई म चाहिँ के भन्दा मैले प्रतिशोध गरिनँ नि त, म उसको पक्षमा बोलिरहेको छु, सत्यको पक्षमा बोलिरहेको छु, न्यायको पक्षमा बोलिरहेको छु। सबैलाई समान अधिकार हुनुपर्छ, समान न्याय हुनुपर्छ, सबै चाहिँ यो देशमा बाँच्नुपर्छ, यो देशमा रमाउनुपर्छ, युवाहरूको चाहिँ विदेश जाने यात्रा बन्द गर्नुपर्छ, युवाले स्वरोजगार यहीँ पाउनुपर्छ, आफ्ना युवाहरूले यो देशलाई बनाउनुको लागि 10 न्याङ नङ्ग्रा खाएर यो देशको विकास र आफ्नो भाग्य र भविष्य र आफ्नो सन्ततिको विकास गर्न यही मातृ आमाको आँचल र काखमा बसेर अगाडि बढ्नुपर्छ भनेर हामीले खबरदारी गरेको छ। हामी कुनै पार्टीका झोले पनि होइनौँ। देशलाई ठग्छ भने एउटै काफी हुन्छ, एकश्चन्द्र तमो भन्ति न तारा गणैरपि। विश्वमा देशको राष्ट्रपति दुईटा हुन्छ, एउटै हुन्छ। प्रधानमन्त्री के हुन्छ, एउटै हुन्छ। तपाईँ पनि यो देशको प्रधानमन्त्रीको क्षमता राख्नुहुन्छ। हरेक व्यक्तिको अधिकार छ। एउटा चाहिँ मुमफली बेच्ने पनि यो देशको सार्वभौम सत्ता सम्पन्न नागरिक हो, उसको पनि अधिकार छ। आज यिनका अधिकारहरूलाई कुण्ठित गरिएको छ प्रजातन्त्रको नाममा। भनौँ के भन्दाखेरि यो परिवारतन्त्र, फरियातन्त्र, कोसेली तन्त्र, बिचौलिया तन्त्र, हुके तन्त्र, चाकडीमा चाकडी तन्त्र, देशलाई विसर्जन गर्ने यस्तो राजनीतिले देश के बन्ला? अहम प्रश्न हो, सोचिनुपर्छ। अहिलेको स्थायित्व रूपमा आएका सात बुँदे सहमति सहित देशलाई बनाउँछु भनेर एउटा चाहिँ भन सरकारमा आएका चाहिँ यो दुई तिहाई प्राप्त चाहिँ यो पार्टी एमाले र चाहिँ नेपाली काङ्ग्रेसलाई छुट छैन। अब देउपाजीले पनि लपल्याउने अवस्था छैन, आर्जुले पनि एउटा बल्छी हान्ने आवश्यकता छैन, केपीजीले पनि उखाएर टुक्का गरेर नचाउने आवश्यकता छैन। देशको विकास र समृद्धिमा एक भएर विगतको चाहिँ हामीले गरेका गल्ती कमजोरीलाई प्रायश्चित्त गरेर जनतासँग क्षमा मागेर अब राष्ट्र बनाउँछौँ, यो राष्ट्र हाम्रो हो, हामी मरेर जानु छ, देशका जनतालाई हामीले केही दिएर जान्छौँ। यो देशलाई हामीले 5 वर्षभित्र युगान्तकारी परिवर्तन गर्छौँ। देशमा चाहिँ कल कारखाना, उद्योग विकास, यावत शिक्षा प्रविधि, यावत कुराहरूलाई टेक्नोलोजीलाई हामीले अब्बल तरिकाले अगाडि बढाउँछौँ भनेर चाहिँ अब यिनीहरू सचेर जाँदैन भने उनको जीवन पनि शेख हसिनाभन्दा 10 टाइम्स भएन भने त्यो बेला मलाई क्वेसन गर्नुहोला। You should be noted यो टेलिभिजन। म भनेको सत्य हो, सत्य हामी बोल्छौँ। सत्य तितो हुन्छ, कडुवा हुन्छ, तर त्यो कडुवासित सत्यले के हुन्छ भन्दा परिमार्जन गर्छ, विकास गर्छ, उसले प्रेरणा दिन्छ, औषधिको काम गर्छ। त्यसैले जसले आलोचना गर्छ त्यसलाई असल सम्झनुहोस्, जसले चाप्लुसी गर्छ, हजुरिया गर्छ, ढोका ढोका डाउँछ, सलाम गर्छ, तपाईँको पाउमा पर्छन्छ त अवसरवादी हो, त्यसलाई बुझ्नुहोस्। तपाईँले हामीलाई सत्ता पावर दिनु पर्दैन, हामीले भनेका कुरा देशमा लागू गर्नुहोस्। तपाईँको जतिको अधिकार मेरो पनि छ, हरेक 3 करोड नेपालीको जनताको छ। त्यसरी निरङ्कुश भएर, तानाशाह भएर, मेरै गोरुको 12 टका भनेर सधैँ चाहिँ के भएर राजगज तामझाम जनताको चाहिँ पैसा लुटेर वही मान्छेको पैसालाई चाहिँ अपचलन गरेर आज राजगज गर्नेले तपाईँले कमाएका जो जो हुनुहुन्छ त्यो पैसा, भ्रष्टाचार गरेको पैसा तपाईँले शुद्ध उपभोग गर्न पाउनुहुन्न। सन्ततिको पुरा जोस्, भ्रष्टाचार गरेर पैसा खाने मान्छेले के हुन्छ भन्दा उसलाई 7 पुस्ता पिर्छ, यो नीतिले पनि भन्छ। त्यसैले सच्चिनुहोस्, सच्चिनुहोस् बाहेक विकल्प छैन। यो विशेषतः देशको चाहिँ प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली र देउपा, आर्जु, गगन थापा युवा नेता भनेर हुटिट्याउ मचाउने होइन, देशलाई बनाउने काममा भनौँ गगन थापा, प्रकाश शर्मा जस्ता मान्छे अगाडि बढ्नुपर्छ। किन पार्टीमा पनि राम्रो मान्छे छन्, पार्टी नराम्रो होइन, सिद्धान्त नराम्रो होइन, एजेन्डा नराम्रो होइन, व्यक्तिको विचार र नियति नराम्रो हो। यो नियति विचारलाई परिवर्तन गरेर तपाईँ पहिला आफू बदलिनुहोस्, त्यसपछि परिवार बदलिन्छ, समाज बदलिन्छ, राष्ट्र बदलिन्छ, राष्ट्र रूपान्तरण हुन्छ, देश समृद्ध हुन्छ। हामीलाई पीडा छ। रवि लामिछाने पूर्वपक्षले जान्छ, अनुसन्धान हुन्छ, गल्ती भएकै छ, प्रहरीले राजनीति गर्दैन। यो चाहिँ रवि लामिछानेबाट चाहिँ सुरुवात भएको राजनैतिक नेता, एउटा पार्टीको चौथो होइन, पार्टीको चाहिँ सभापतिबाट सहकारी ठगी प्रकरणमा वा भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भयो भने उहाँले तपाईँले बाटो खुलाइदिनु भएको छ। अब यसमा प्रचण्डजी पनि आउनुपर्छ, देउपाजी पनि आउनुपर्छ, माधव कुमार नेपालजी पनि आउनुपर्छ। जो जो जीजीहरूले देशलाई बेच्नु भएको छ, भ्रष्टाचार गर्नुभएको छ, लुट्नु छ, गलत सन्धि सम्झौता गर्नुभएको छ, तपाईँ चाहिँ सच्चिएर अब कानुनी प्रतिवादको रूपमा अगाडि बढ्नु बाहेक विकल्प छैन। जनताको चाहना र जनआवाज पनि यही हो र तपाईँलाई यो राष्ट्रिय ध्यानाकर्षण पनि यही हो।
जस्तो कि तपाईँको अब अहिले फेरि के चलेछ भन्दाखेरि तपाईँको रवि अब जेलमा जाने जस्तो कुराहरू आइरहेपछि, सांसद पद निलम्बन भएपछि अब राजसभाको सभापति को को बन्छ भनेर भित्रभित्र लडाइँ चलिरहेको राजसभामा भन्ने कुराहरू पनि आइरहेछ, यो विषयमा के भन्नुहुन्छ?
विज्ञताको हिसाबले अब मूलत यो पार्टी चाहिँ अब काङ्ग्रेसमा चाहिँ विलय हुने खालको चाहिँ रणनीति पनि बनाएको हो होइन। स्वर्णिम वाग्ले त्यसै आएका होइनन्, डिजाइनमा आएका हुन् होइन। अब पार्टीको चाहिँ इतिहास हेर्ने हो भने योग्य, विज्ञ, क्षमतावान र विदेशले मानेको आफ्नो भएको विद्वतालाई समाज र देशलाई रूपान्तरण गर्न नसकेको क्षमतावान व्यक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा स्वर्णिम वाग्ले नै उपयुक्त देखिन्छन्। तथापि उनको आगमन पछि भएको हुनाले, वरिष्ठ चाहिँ नेताको हिसाबमा आएका हुनाले भयो भनौँ न एउटा उनको योगदान अलिकति पार्टीमा दुई वर्षको भएको हुनाले डिपी अर्याल नै यसको चाहिँ सभापतिको चाहिँ परिस्थितिमा जान सक्छन् र स्वर्णिम वाग्ले आउँदा अझै उपयुक्त हुन्छ। तथापि चाहिँ के यो पार्टीभित्र नै के छ भन्दाखेरि गन्ज्याङ मन्ज्याङ भएको अवस्था छ। मलाई लाग्छ यो पार्टी अब पार्टीको विगतको अब चुनाव पनि हेरिसक्यो। रवि लामिछाने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। रवि लामिछानेकै राष्ट्रिय राजनीतिक अस्तित्व समाप्त भएपछि यो पार्टीको चाहिँ उत्थान, विकास, उन्नति र अब जनताले पत्याउने खालको परिस्थिति बन्छ जस्तो मलाई लाग्दैन।
हस् त, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।